दर्शकवृन्द नमस्कार। आवाजको आवाज च्यानलको आवाजको गसिप कार्यक्रममा आज हामी यस्तो एउटा गसिपलाई यहाँ प्रस्तुत गर्दैछौँ जुन हेरेर तपाईँको होस उड्न सक्छ। आखिर नेपाली फिल्म क्षेत्र गसिपको दुनियाँ त हो। हिट हुनका लागि, फिल्म चलाउनका लागि यहाँ कस्ता कस्ता फन्डा मचिन्छन् हामीले भनिराख्नुपर्छ र। अब हेर्नुहोस् त गायिका एलिना चौहानलाई, उनलाई पनि गसिप बजारमा रमाउन कसले सिकाउनुपर्छ र? गीत हिट बनाउन एलिनाले प्रेमीसँग ब्रेकअप नै भयो भन्ने हल्ला चलाइन्। याद छ होइन तपाईँलाई? आफ्ना प्रेमी विष्णु सापकोटासँग उनले ब्रेकअप भयो भनेर चर्चा गरिन्। सोही समयमा गीत कट्टा हानिदिन्छु रिलिज भयो। यो गीतले त उधुमै मचायो। आखिर पछि एलिना र विष्णुले बिहे नै गरे। भनेपछि त्यो चर्चा गीत चलाउनका लागि थियो भनेर भनिराख्नुपर्छ र। अब अहिले एलिनाको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। के होला त्यस्तो भिडियो भन्नुहुन्छ भने त्यसको पनि चर्चा गरौँ। सार्वजनिक भिडियोमा एलिना रोइरहेकी छिन्। उनको अनुहारभरि दाग नै दाग छ। उही कसैले कुट्यो भने हुन्छ नि अनुहारमा त्यस्तै रातो दाग। अनि रुँदै थारी पैसा थारी दौलत भन्दै उनी भिडियो बनाइरहेकी छिन्। यो भिडियो मात्र होइन, उनले लेखेको क्याप्सन पनि हेर्नुहोस् त। उनले कुनै पनि वास्तविक मानिसले रिसाएको बेलामा पनि तपाईँलाई सम्मान गर्छ भनेर लेखेकी छिन्। एलिना हाल अस्ट्रेलियामा छिन्। श्रीमान विष्णु सापकोटासँग बिहे गरेर उनी विदेश पुगेकी हुन्। विदेश पुगेपछि उनको चर्चा सेलाएको छ। यस्तो अवस्थामा उनले सार्वजनिक गरेको भिडियोलाई दुई कोणबाट हेर्न सकिन्छ। एउटा, उनी र विष्णुबीच वास्तविक रूपमा नै लफडा भयो, कुटाकुट नै भयो। अर्कोतिर उनले आफू चर्चामा आउनका लागि यो फन्डा अपनाएको रूपमा बुझ्न सकिन्छ। किनकि अहिले त एलिनाको चर्चा छैन, भिडियो बनाएर नै भए पनि चर्चामा आउने उनको लोभ हुन सक्छ। खैर, अब के हो कसो हो त्यो एलिनाले नै बताउलिन्। तर रुँदै भिडियो बनाएपछि उनीमाथि उनका फ्यानको सहानुभूति भने पोखिएको छ है। आजका लागि आवाजको आवाज च्यानलको आवाजको गसिप यति नै। हामी अर्को गसिप लिएर पुनः आउनेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।